विशेष महाधिवेशनबाट नेपाली कंग्रेसको नेतृत्वमा पुगेका सभापति गगन थापाको समूहलाई काउन्टर दिन सुदूरपश्चिमको धनगढीमा आयोजना भएको पूर्व सभापति शेरबहादुर देउवा समूहको भेलाले कंग्रेसले चुनावमा बेहोरेको लज्जास्पद हारको कारण पत्ता लगाएको छ। रमेश लेखकदेखि एनपी साउद हुँदै मोहन बस्नेतसम्मका नेताहरू सहभागी भएको भेलाले गगन थापाले विशेष महाधिवेशनबाट पार्टी कब्जा गरेकै कारण चुनावमा लज्जास्पद हार बेहोरेको निष्कर्ष निकालेको छ। भेलाले विशेष महाधिवेशनबाट आएको केन्द्रीय नेतृत्वले जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकाल्दै पार्टीभित्रको आन्तरिक कलह, गुटबन्दी र वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएर 11 बुँदे घोषणा पत्र समेत जारी गरेको छ। पार्टीको बृहत एकताको लागि भेलाको आयोजना गरिएको दावी गरिए पनि सहभागी अधिकांश नेताहरूले निवर्तमान सभापति शेरबहादुर देउवाको भक्तिगान गाउँदै वर्तमान सभापति गगन कुमार थापालाई गालीको वर्षा गरेका छन्। भेलामा बोल्दै सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले सभापति गगन थापाकै कारण पार्टीले फागुन 21 को चुनावमा लज्जास्पद हार बेहोरेको ठोकुवा गरे। उनले 15औं महाधिवेशनबाट अहिलेको कार्यसमितिलाई फुत्त फालिदिने चेतावनी पनि दिए।
वर्तमान सभापति गगन कुमार थापाले अध्यक्ष हुन पाएपछि त्यो इतिहास बनाउनु के भयो? सभागृह जल्यो, त्यहाँका कुर्सीहरू रहेनन्, त्यहाँका चाहिँ कुनै चिजहरू रहेनन्, तोडफोड भयो, आगजनी भयो। त्यसैले पदलाई महत्त्व दिने भित्र हामी पर्दैनौँ। त्यसैले यो अद्यावधिको नाउँमा कार्यकर्ताले कार्यकर्ता त दास र लास भन्नुभएको छ नि, मैले भनेको छु, दास र लास मात्रै होइन, अनुदानमा राजनीति गर्दै हिँड्छन्, जेल मेल। अहिले पनि काङ्ग्रेसको कार्यकर्ता व्यवस्था जान थाल्यो भने जेल जान तयार छ र राष्ट्रियता घुम्न थाल्यो भने शहीद बन्न तयार।
भेलालाई सम्बोधन गर्दै कञ्चनपुर काङ्ग्रेसका सभापति पदम बोगटीले सभापति गगन थापालाई लक्षित गर्दै आगामी महाधिवेशनमा बदला लिने चेतावनी दिए। उनले 15औं महाधिवेशनमा नयाँ नेतृत्व लिएर आउने ठोकुवा गर्दै सभापति गगन थापालाई देखाइदिने चेतावनी दिएका हुन्।
तपाईँ त अस्ति आउनुभएको सभापति, तपाईँ त अस्ति आउनुभएको नेपाल विद्यार्थीमा चित्त पढ्दै गर्दाखेरि देखेको मैले। त्यसकारण यहाँ हाम्रा नेताहरू काङ्ग्रेसमा जन्माउनुको लागि 40-40 वर्ष लाग्छ। त्यसकारण ती नेताहरूको चाहिँ तेजोवध गरेर हुर्मत लिएर तपाईँले जुन काङ्ग्रेस चलाउनु भनेर खोज्नु भएको छ, त्यो भृकुटी मण्डपको त्यसमा घन्टीहरू मुन्नेहरूलाई जम्मा गरेर तपाईँले जसरी विशेष महाधिवेशनमा कब्जा गर्नुभयो, अब 15 महाधिवेशनमा खबरदार तपाईँलाई हामी आफ्नो नयाँ नेतृत्व लिएर आउनेछौँ र हाम्रो सुदूरपश्चिमी।
कार्यक्रममा केही नेताहरूले भने एकतामा जोड दिएका छन्। कंग्रेस नेता रमेश लेखकले सुदूरपश्चिम प्रदेशमा गरिएको भेला पार्टीमा कुनै विग्रह ल्याउनका लागि नभएको दावी गरे। त्यसक्रममा उनले पार्टीलाई एकताबद्ध बनाएर थप सङ्गठित गर्नका लागि भेला आयोजित गरिएको जिकिर गरे।
अहिले यो सुदूरपश्चिमको भेला देशभरिकै लागि एउटा आकर्षणको, एउटा उत्साहको र नेपाली काङ्ग्रेसका निमित्त भावी मार्गदर्शन गर्नका लागि, भावी कार्यदिशा कोर्नका लागि एउटा महत्त्वपूर्ण भेलाका रूपमा रहेको छ। इतिहासमा पनि त्यो ढङ्गले अङ्कित हुने कार्यक्रमहरूमा प्रायः जसो हाम्रो आदरणीय नेता शेरबहादुर देउवाको समुपस्थितिमै हामीले हमेसा कार्यक्रम गर्ने गरेका थियौँ।
संस्थापन पक्षका नेताहरूको मात्रै बाहुल्यता रहेको उक्त भेलाको ब्यानरमा पूर्व सभापति शेरबहादुर देउवाको ठूलो तस्बिर राखिएको थियो भने वर्तमान सभापति गगन थापाको तस्बिर भने हटाइएको थियो।